आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने तह निम्न माध्यमिक तहको जुन हाम्रो जेठ 23 गते जाँच हुन गइरहेको छ त्यसैको टार्गेटमा लिएर यो सेट चाहिँ तपाईहरुको लागि तयार पारेको छु। सेट चाहिँ 34 रहेको छ। आज सेट चाहिँ तयार पारेको मिति 2083 साल जेठको महिना 2 गते रहेको छ। यसमा समय चाहिँ 1 घण्टा हुन्छ भने पूर्णाङ्क चाहिँ 100 हुन्छ, उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ। यदि तपाई पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने सबै सर म्याडमहरू कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा मैले भिभिआई क्वेसनहरू समावेश गरेको छु। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। 16औं योजनाको मुख्य प्राथमिकतामा राखेको दुई विषय कुन कुन हुन्? डिजिटल डाटाबेस र ई गभर्नेन्स, बी सुशासन र सबल लोकतन्त्र, सी स्वस्थ र सन्तुलित पर्यावरण, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। है, 16औं योजनाको मुख्य प्राथमिकतामा राखेको दुई विषय कुन कुन हुन्? प्रश्न नम्बर 1 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ। सुशासन र सबल लोकतन्त्र चाहिँ 16औं योजनाको मुख्य प्राथमिकतामा राखेको दुई विषयहरू रहेका छन्। प्रश्न नम्बर 2, नेपालमा सबैभन्दा धेरै उत्पादन हुने बाली कुन हो? धान, मकै, गहुँ र कोदो। नेपालमा सबैभन्दा धेरै उत्पादन हुने बाली कुन हो? सबै सर म्याडम यो प्रश्नको सही जवाब के हुन्छ एकैछिन अनुमान गर्नुहोला। ओके, नेपालमा सबैभन्दा धेरै उत्पादनमा रहेको धान हो। सर म्याडमहरू यो कुरा नोट गर्नुहोला। ल, प्रश्न नम्बर 3, तलका भनाइहरू विश्लेषण गर्नुहोस्। नेपालमा मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ। नेपालको पहिलो उद्योग विराटनगर जुटमिल हो। नेपाल औद्योगिक विकास निगमको स्थापना 2016 सालमा भएको हो। ए सबै ठिक, बी सी बेठिक, सी ए बेठिक र डी सबै बेठिक। ल, प्रश्न नम्बर 3 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है। नेपालमा मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ। नेपालको पहिलो उद्योग विराटनगर जुटमिल हो। नेपाल औद्योगिक विकास निगमको स्थापना 2016 सालमा भएको है। र औद्योगिक क्षेत्र सोध्यो भने साथीहरू नेपालको सबभन्दा पहिलो औद्योगिक क्षेत्र बलाजु है, बलाजु औद्योगिक क्षेत्र रहेको छ। जलवायु परिवर्तनको प्रभावबारे विश्वकै ध्यान आकर्षण गराउनका लागि मन्त्री परिषदको बैठक कालापत्थरमा कसको अध्यक्षतामा बसेको थियो? पुष्पकमल दाहाल, सुशील कोइराला, माधव कुमार नेपाल र केपी शर्मा ओली। जलवायु परिवर्तनको प्रभावबारे विश्वकै ध्यान आकर्षण गराउनका लागि मन्त्री परिषदको बैठक कालापत्थरमा कसको अध्यक्षतामा बसेको थियो भन्ने प्रश्न रहेको छ। सबै सर म्याडमहरू एकछिन ध्यान दिएर हेर्नुहोला। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ सी नम्बरको विकल्प माधव कुमार नेपालको पालामा मन्त्री परिषदको बैठक बसेको थियो है सर म्याडमहरू। ल, प्रश्न नम्बर 5, नेपालमा गोबर ग्यास प्लान्टका लागि कुन देशले अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ? नेपालमा गोबर ग्यास प्लान्टका लागि कुन देशले अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ? जापान, जर्मनी, चीन र अमेरिका। प्रश्न नम्बर 5 को सही जवाब के हुन्छ? एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प जर्मनीले चाहिँ सहयोग उपलब्ध गराउँदै आइरहेको छ सर म्याडमहरू। प्रश्न नम्बर 6, विश्व शान्तिमा अग्रणी भूमिका खेल्ने अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा, अमेरिकाको न्युयोर्कमा, अमेरिकाको सान फ्रान्सिस्कोमा र चीनको बेइजिङमा। ल, प्रश्न नम्बर 6। ओके, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ बी नम्बरको विकल्प युएनओको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 7, तल दिएका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो? विश्व खाद्य परिषद, संयुक्त राष्ट्र सङ्घ महिला विकास कोष, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय, विश्व बौद्धिक सम्पत्ति सङ्गठन है। तल दिएका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो भनिएको छ? ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ डी नम्बरको विकल्प विश्व बौद्धिक सम्पत्ति सङ्गठन चाहिँ विशिष्टीकृत संस्था रहेको छ। प्रश्न नम्बर 8, नेपालका हिसाबले क्षेत्रफलका हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका त्यहाँका मध्ये कुन हो?
क्षेत्रफलका हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका सोधेको छ। नेपालगञ्ज, धरान, धनगढी र इटहरी। ओके, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज उपमहानगरपालिका रहेको छ। प्रश्न नम्बर 9, पछिल्लो समय निकै प्रयोगमा आएको च्याट जीपीटी कहिलेदेखि सञ्चालनमा आएको थियो? पछिल्लो समयमा निकै प्रयोगमा आएको च्याट जीपीटी कहिलेदेखि सञ्चालनमा आएको थियो? 30 नोभेम्बर 2022, 28 नोभेम्बर 2023, 29 नोभेम्बर 2022 र 15 सेप्टेम्बर 2022। यदि तपाईँहरू पनि सर म्याडमहरू हाम्रो 33 सेट पिडिएफमा यदि पढ्न चाहनुहुन्छ भने तपाईँ रु 100 रुपियाँ तिरेर 33वटा हाम्रो सेटहरूको पिडिएफ पढ्न सक्नुहुन्छ। त्यसको लागि हामीले दिएको यो कन्ट्याक्ट नम्बरमा 9809192633मा सम्पर्क गर्नुहोला। तपाईँले 33वटा पिडिएफ मात्र 100 रुपियाँमा पाउन सक्नुहुन्छ। त्यस सेटमा मैले भिभिआई क्वेसनहरू तथा समसामयिक क्वेसनहरू एकदम विशेष गरेर ख्याल गरेर सबै प्रश्नहरू बनाएर राखेको छु है। सर म्याडमहरू पढ्नुहोला है। ल, प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 को सही जवाब हुन्छ ए नम्बरको विकल्प 30 नोभेम्बर 2022 सालमा पछिल्लो समय निकै प्रयोगमा आएको च्याट जीपीटी को सञ्चालन भएको थियो है। च्याट जीपीटी को स्थापना भनौँ। ल, प्रश्न नम्बर 10, पृथ्वीको सतहबाट उचाइ तथा तापक्रमका आधारमा वायुमण्डलका तहहरू जोडा मिलाउनुहोस्। पृथ्वीको सतहबाट उचाइ तथा तापक्रमका आधारमा वायुमण्डलका तहहरू है, निम्नमण्डल, समतापमण्डल, बाह्यमण्डल, मध्यमण्डल एकातिर रहेको छ। सतहदेखि 16 किलोमिटर उचाइसम्म, 50देखि 80 किलोमिटर उचाइसम्म, 16देखि 50 किलोमिटर उचाइसम्म, 720 किलोमिटरदेखि अन्तरिक्षसम्म। ल, यहाँ विकल्पहरू पनि रहेको छ ए बी सी डी है। ल, जोडा मिलाउँछ सर म्याडमहरू। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ सर म्याडमहरू। निम्न मण्डल भनेको सतहदेखि 16 किलोमिटर उचाइसम्म हैन, समताप मण्डल भनेको 16देखि 50 किलोमिटर उचाइसम्म, त्यस्तै बाह्य मण्डल भनेको 720 किलोमिटरदेखि अन्तरिक्षसम्म र मध्यमण्डल भनेको 50देखि 80 किलोमिटर है, 50देखि 80 किलोमिटरको उचाइसम्म रहेको छ। प्रश्न नम्बर 11, क्षेत्रफलको आधारमा ठुलोबाट सानो महादेशहरूको उपयुक्त क्रम छनौट गर्नुहोस् हैन। ठुलोबाट सानो भनेको छ क्षेत्रफलको आधारमा है सर म्याडमहरू। ल, प्रश्न नम्बर 11 को सही जवाब के हुन्छ अनुमान गर्नुहोला। ओके, दिएका विकल्पमध्ये हेर्नुहोला है सर म्याडमहरू, दिएका विकल्पमध्ये प्रश्न नम्बर 11 को सही जवाब अफ्रिका, उत्तर अमेरिका हैन, दक्षिण अमेरिका र अन्टार्क्टिका रहेको छ है। ल, क्रम चाहिँ भनेको छ क्रम। ल, प्रश्न नम्बर 12, क्षेत्रफलका हिसाबले संसारको सबैभन्दा सानो देश कुन हो? Monaco, San Marino, Vatican City, Liechtenstein. Liechtenstein भनेको छ। प्रश्न नम्बर 12 को सही जवाब हुन्छ सर म्याडमहरू सी नम्बरको विकल्प सान मारिनो है, ओ सरी भ्याटिकन सिटी हुन्छ है सर म्याडमहरू। क्षेत्रफलका हिसाबले संसारको सबैभन्दा सानो देश भन्ने भ्याटिकन सिटी रहेको छ है। ल, प्रश्न नम्बर 13, भारत र चीन पश्चात नेपालबाट सबैभन्दा नजिकमा पर्ने देश कुन हो? भारत र चीन पश्चात नेपालबाट सबैभन्दा नजिकमा पर्ने देश भुटान, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का। ल, प्रश्न नम्बर 13 को सही जवाब के हुन्छ सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ बी नम्बरको विकल्प बङ्गलादेश है। नेपालबाट 27 किलोमिटर मात्र टाढा रहेको छ। त्यसपछिको नजिकको देश चाहिँ भुटान रहेको छ, नेपालबाट 32 किलोमिटर टाढा रहेको छ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 14, कोशी नदीका साथ सहायक नदीहरूको पूर्वदेखि पश्चिमको उपयुक्त क्रम कुन हो है? पूर्वदेखि पश्चिमको उपयुक्त क्रम कुन हो? तामाकोशी, अरुण, दुधकोशी, लिखु र तमोर, तमोर, तामाकोशी, अरुण, दुधकोशी र लिखु, तमोर, अरुण, दुधकोशी, लिखु र तामाकोशी, तमोर, अरुण, लिखु, दुधकोशी र तामाकोशी। ल भन्नु सबै सर म्याडम, प्रश्न नम्बर 14 को सही जवाब के हुन्छ? ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ। सबभन्दा पूर्वमा तमोर, त्यसपछि अरुण, दुधकोशी, लिखु र तामाकोशी रहेको छ है। ल, प्रश्न नम्बर 15, प्रसिद्ध कैलाशकोट भवन कसको पालामा निर्माण गरिएको विश्वास गरिन्छ? प्रसिद्ध कैलाशकोट भवन धर्मदेव, अंशुवर्मा, नरेन्द्रदेव र मानदेव। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 को सही जवाब हुन्छ सर म्याडमहरू बी नम्बरको विकल्प अंशुवर्मा है। कैलाशकोट भवन चाहिँ कसको पालामा निर्माण गरिएको विश्वास गरिन्छ भने अंशुवर्माको पालामा है। युनेस्कोद्वारा अगाडि सारिएका शिक्षाका चार स्तम्भहरूमध्ये कुन स्तम्भले व्यक्तिको वैयक्तिक र सामाजिक क्षमताको विकासमा जोड दिन्छ है? व्यक्तिको वैयक्तिक र सामाजिक क्षमताको विकासमा जोड दिन्छ। जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, केही बन्नका लागि सिकाइ, सँगै बाँच्नका लागि सिकाइ। प्रश्न नम्बर 16 तपाईँहरू पढ्नु भएको होला sir madam. Learning to know, learning to do, learning to be होइन, लर्निङ टु लिभ टुगेदर। ल भन्नुहोस् सर म्याडमहरू। ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ गर्नका लागि सिकाइ। गर्नका लागि सिकाइ भनेको व्यक्तिगत र सामाजिक क्षमतामा विकास गर्दछ। प्रश्न नम्बर 17, सबैभन्दा पहिला विक्रम सम्वत 2031 सालमा शिक्षा दिवसको नारा तय गरिएको थियो। उक्त नारा के थियो है? सर्वप्रथम 2031 सालमा शिक्षा दिवसको नारा तय गरिएको थियो। त्यति बेलाको नारा के थियो सर म्याडमहरू? एकैछिन अनुमान गर्नु त। शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकाले वञ्चित हुन नपरोस्, हामी सबैको प्रण, सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण, स्वच्छ शैक्षिक वातावरण सिर्जना गरौँ, शिक्षाको विकास गरौँ, शिक्षाको गुणस्तर बढाऊ, जनसहभागिता जुटाऊ। ओके, ए नम्बरको विकल्प रहेको छ है सर म्याडमहरू। शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकाले वञ्चित हुन नपरोस्। प्रश्न नम्बर 18, हर्लकले मानव जन्म पूर्वको विकासात्मक अवस्थालाई गरेको विभाजनमा तल दिएका मध्ये कुन चरण छैन? बीज अवस्था, भ्रूण अवस्था, गर्भ अवस्था र संवेदिक अवस्था। ल भन्नु त प्रश्न नम्बर 18 को सही जवाब के हुन्छ? ओके, हर्लक अनुसार सांवेदिक अवस्था चाहिँ छैन। हर्लक अनुसार जन्म पूर्वको तीनवटा चरण रहेको छ। त्यो तीनवटा चरण बीज अवस्था, भ्रूण अवस्था र गर्भ अवस्था रहेको छ। प्रश्न नम्बर 19, दुखपूर्ण र लापरवाहीको उमेर भनेर मानव जीवनको कुन अवस्थालाई चिनिन्छ? दुखपूर्ण र लापरवाहीको उमेर भनेर मानव जीवनको कुन अवस्थालाई चिनिन्छ? नवजात अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था र किशोर अवस्था। प्रश्न नम्बर हामी 19 मा आइपुगेका छौँ। ओके, दुखपूर्ण र लापरवाहीको उमेर भनेर उत्तर बाल्यावस्थालाई चिनिन्छ है सर म्याडमहरू, उत्तर बाल्यावस्थालाई। ल, प्रश्न नम्बर 20, विकासात्मक मनोविज्ञान क्षेत्र अन्तर्गत गर्भधारणबाट मृत्युसम्मका मानिसहरूको पक्षहरूको परिवर्तनको अध्ययन गर्दछ। एकल, सामूहिक, एकल र सामूहिक, परिमाणात्मक, आयामिक, सम्बन्धित भने प्रश्न नम्बर 20 को सही जवाब हुन्छ एकल र सामूहिक है, एकल र सामूहिक परिवर्तनको अध्ययन गर्दछ। प्रश्न नम्बर 22, कुनै पनि बालबालिकालाई नवीन विषयवस्तु सिकाउन पुनर्बल, पुरस्कार, दण्ड, सजाय, पृष्ठपोषण जस्ता तत्त्वहरू प्रयोग गरिन्छ भने त्यो सिकाइमा कस्तो तत्त्व प्रयोग भएको मानिन्छ? व्यक्तिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, शैक्षणिक तत्त्व र डी माथिका सबै। ओके, मनोवैज्ञानिक तत्त्व चाहिँ प्रयोग भएको मानिन्छ है, मनोवैज्ञानिक तत्त्वहरू प्रयोग भएको मानिन्छ। प्रश्न नम्बर 22, विद्यार्थीलाई कुनै पाठ वा कथाको सम्पूर्ण अंश कण्ठ पार्नका लागि त्यसको सुरुदेखि अन्त्यसम्म एकैपटक सम्पूर्ण पाठको अभ्यास गराउनुलाई कस्तो अभ्यास भनिन्छ? ल भन्नुहोस् त, विद्यार्थीलाई कुनै पाठ वा कथाको सम्पूर्ण अंश कण्ठ पार्नका लागि त्यसको सुरुदेखि अन्त्यसम्म एकैपटक सम्पूर्ण पाठको अभ्यास गराउनुलाई कस्तो अभ्यास भनिन्छ? सघन अभ्यास, वितरित अभ्यास, पुनर्बलीय अभ्यास र अंश अभ्यास। ओके, प्रश्न नम्बर 22 को सही जवाब हुन्छ ए नम्बरको विकल्प सघन अभ्यास चाहिँ भन्ने गरिन्छ है सर म्याडमहरू। प्रश्न नम्बर 23, विद्यालय हाताभन्दा बाहिर बजेको बाजाको आवाजलाई घन्टीको आवाज ठानी विद्यार्थीहरू दौडेर कक्षा कोठाभित्र जानुलाई सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको कस्तो विशेषता मानिन्छ? उत्तेजना सामान्यीकरण, उत्तेजना विभेदीकरण, आकस्मिक प्राप्ति, उत्तेजना पहिचान। ओके, प्रश्न नम्बर 23 उत्तेजना सामान्यीकरण है, उत्तेजना सामान्यीकरण भन्ने गरिन्छ। प्रश्न नम्बर 24, स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? प्रकृतिद्वारा नियन्त्रित प्रतिक्रिया, कमजोर दीपकबाट पनि अस्वाभाविक प्रतिक्रिया देखाउनु, आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलक अस्वाभाविक उद्दीपक भने प्रश्न नम्बर 24 को सही जवाब हुन्छ आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलकलाई स्वाभाविक उद्दीपक भन्ने गरिन्छ। प्रश्न नम्बर 25, नेपालमा स्थानीय पाठ्यक्रम सम्बन्धी विद्यमान नीतिगत व्यवस्थामा दिएको मध्ये कुन पर्दैन? है, स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा सम्बन्धित स्थानीय तह जिम्मेवार निकाय हो। स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषा विषय वा माध्यम दुवै हुन सक्नेछ। प्रदेशले तयार गरेको नमुना स्थानीय पाठ्यक्रम स्थानीय तहबाट स्वीकृत गराई लागू गर्न सकिनेछ। आधारभूत तह कक्षा 4-8 मा मातृभाषा स्थानीय विषयका लागि वार्षिक 5 पाठ्य घण्टा छुट्याइएको छ। कुन भनाइ गलत रहेको छ? सर म्याडमहरू, स्थानीय पाठ्यक्रमको सन्दर्भमा कुन भनाइ गलत रहेको छ भने यो डी नम्बरको चाहिँ गलत रहेको छ है। प्रश्न नम्बर 25 को डी नम्बरको गलत रहेको छ, बाँकी सबै ठिक रहेको छ। प्रश्न नम्बर 26, राष्ट्रिय शिक्षा नीति 2076 ले समावेशी तथा विशेष शिक्षाका लागि तय गरेको नीति तलका मध्ये कुन हो है? एकदम लामो लामो विकल्पहरू रहेको छ भने म यहाँ तपाईँले एन्सर बताउन गइरहेको छु। यो सी नम्बरको विकल्प है। आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न आरक्षण, सकारात्मक विभेद, प्राथमिकता, प्रोत्साहन लगायतका उपायहरू अवलम्बन गर्ने है। यो कुरा चाहिँ उल्लेख गरिएको छ। प्रश्न नम्बर 27, शिक्षकले एक शैक्षिक सत्रभरिमा पढाउने पाठको क्रमलाई पाठ्यक्रमको कुन अर्थको रूपमा लिन सकिन्छ? शिक्षकले एक शैक्षिक सत्रभरिमा पढाउने पाठको क्रमलाई पाठ्यक्रमको कुन अर्थको रूपमा लिन सकिन्छ? शाब्दिक अर्थ, व्यापक अर्थ, सङ्कुचित अर्थ, विश्लेषणात्मक अर्थ। ओके, प्रश्न नम्बर 27 को सही जवाब हुन्छ सङ्कुचित अर्थ है। सङ्कुचित अर्थ यो विषयवस्तुको सूची रहेको छ सर म्याडमहरू होइन। एक शैक्षिक सत्रभरि पढाउने पाठको क्रमलाई सङ्कुचित अर्थमा लिन सकिन्छ। बदलिँदो परिस्थितिमा शिक्षण सिकाइका लागि नवप्रवर्तन र सृजनशीलताको प्रयोग किन आवश्यक छ? शिक्षा ऐन नियमावलीको प्रभावकारी कार्यान्वयन गर्न, शिक्षालाई समय सान्दर्भिक र गुणस्तरीय बनाउन, शिक्षकको मनोबल उच्च बनाउन, शैक्षिक क्षति न्यूनीकरण गर्न भने प्रश्न नम्बर 28 को सही जवाब बी नम्बरको विकल्प हुन्छ। शिक्षालाई समय सान्दर्भिक र गुणस्तरीय बनाउनको लागि तपाईँको शिक्षण सिकाइका लागि नवप्रवर्तन र सृजनशीलताको प्रयोग गर्ने गरिन्छ है। प्रश्न नम्बर 29, देहायका मध्ये कुन योजना केन्द्रीय स्तरमा पाठ्यक्रम विकास केन्द्रले पनि तयार गर्दछ? देहायका मध्ये कुन योजना केन्द्रीय स्तरमा पाठ्यक्रम विकास केन्द्रले पनि तयार गर्दछ? कार्यपात्रो, एकाइ योजना, कार्ययोजना र पाठ योजना है। प्रश्न नम्बर 29, ओके, बी नम्बरको विकल्प सही रहेको छ, एकाइ योजना है। एकाइ योजना चाहिँ पाठ्यक्रम विकास केन्द्रले पनि तयार पारेको हुन्छ सर म्याडमहरू, र शिक्षकहरूले पनि तयार गर्नुपर्ने हुन्छ, शिक्षकहरूले विद्यालयमा गर्नुपर्ने हुन्छ। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डहरूसँग तुलना गरिने प्रक्रियालाई डट भनिन्छ। मापन, परीक्षण, मूल्याङ्कन र आकलन। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डहरूसँग तुलना गरिने प्रक्रिया भनिएको छ। ओके, आकलन हो है सर म्याडमहरू, आकलन रहेको छ है। तुलना गर्नु भनेको आकलन है, पूर्वनिर्धारित मापदण्डहरूसँग तुलना गर्नु आकलन हो। प्रश्न नम्बर 31, हाल प्रचलनमा रहेको लेटर ग्रेडिङ प्रणाली अनुसार कुनै विद्यार्थीले नेपाली विषयमा B+ grade प्राप्त गरेमा सोको उपलब्धिको स्तर व्याख्या कसरी गरिन्छ है? B+ प्राप्त गरेको छ भने उपलब्धि स्तर उसको उत्कृष्ट भयो है सर म्याडमहरू, उत्कृष्ट। ल, प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 को उत्कृष्ट हुन्छ। ल, तपाईले अङ्ग्रेजी शिक्षण गर्ने कक्षा 5 मा तमाङ, नेपाली, गुरुङ, शेर्पा, लिम्बू मातृभाषा भएका विद्यार्थीहरू अध्ययन गर्दछन्। यस्तो अवस्थामा तपाई कुन भाषामा शिक्षण सहजीकरणको माध्यम बनाउनुहुन्छ? अङ्ग्रेजी भाषा, अङ्ग्रेजी र नेपाली भाषा, तामाङ, नेपाली, गुरुङ, शेर्पा र लिम्बू भाषा र डी नेपाली भाषा भने प्रश्न नम्बर 32 एकदम सजिलो रहेको छ सर म्याडम। प्रश्न नम्बर 32 को सही जवाब हुन्छ अङ्ग्रेजी भाषामा है। अङ्ग्रेजी भाषामा बनाउनुपर्छ, नत्र प्रभावकारी हुँदैन है।
अब तपाईँ तामाङ, नेपाली, गुरुङ होइन, शेर्पा र लिम्बू भाषा सिक्नुभन्दा तपाईँले त्यो धेरै गाह्रो हुन्छ त्यो ठाउँमा होइन। त्योभन्दा राम्रो तपाईँले अङ्ग्रेजी भाषा कुनै कुनै ठाउँमा प्रयोग गर्नुपर्छ है, अङ्ग्रेजी भाषा। शिक्षणलाई प्रभावकारी र नतिजामुखी बनाउन शिक्षकले कक्षा कोठामा प्रभावकारी सञ्चार गर्ने उपयुक्त तरिका तल देखाएका मध्ये कुन हो भनिएको छ। विद्यार्थीका जानकारी तथा अनुभव ग्रहण गर्ने, विद्यार्थीहरूको विचारको सम्मान गर्ने, समानुभूतिपूर्वक व्यवहार गर्ने, माथिका सबै। प्रश्न नम्बर 33 को सही जवाब डी नम्बरको विकल्प माथिका सबै रहेको छ है। प्रश्न नम्बर 34 तिर लागौँ। ल, प्रश्न नम्बर 34, शिक्षकको पेसागत विकासमा महत्त्वपूर्ण मानिने घटना अध्ययनको क्षेत्रमा प्रभावकारी उपादेयता देखाएका मध्ये कुन होइन है? शिक्षकले घटनालाई श्रव्य दृश्यका माध्यमबाट प्रस्तुत गर्न सकिने, खास घटनाको बारेमा अध्ययन गरी निष्कर्षमा पुग्नको लागि विभिन्न सम्भाव्य रणनीति तयार गर्न सकिने, शिक्षक स्वयंले कुनै समस्यालाई पहिचान गरी गहिरो अध्ययन गर्न सकिने, एउटै अध्ययनले विद्यार्थीहरूको सिकाइमा सुधार ल्याउन शिक्षकलाई मद्दत गर्ने। शिक्षकको पेसागत विकासमा महत्त्वपूर्ण मानिने घटना अध्ययनको शिक्षा क्षेत्रमा प्रभावकारी उपादेयता दिएको मध्ये कुन हो? कुन होइन भनेको छ है। कुन होइन भने सर म्याडमहरू यो डी नम्बरको होइन है, डी नम्बरको होइन, बाँकी सबै रहेको छ, एबिसी चाहिँ रहेको छ है। प्रश्न नम्बर हामी अहिले 35मा आइपुगेका छौँ। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगको हामीसँग 33वटा सेटहरू उपलब्ध छ पिडिएफमा। यदि तपाईँ पिडिएफमा सेटहरू पढ्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ स्क्रिनमा सो भइरहेको मोबाइल नम्बर जुन छ वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 33 सेट पाउन सक्नुहुन्छ। ल सर म्याडमहरू, प्रश्न नम्बर 35तिर लागौँ। विषयगत शिक्षकले कार्यमूलक अनुसन्धान गर्न समस्याको पहिचान गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा कुन कुन हो है? विषयगत शिक्षकले कार्यमूलक अनुसन्धान गर्न समस्याको पहिचान गर्दा ध्यान दिनुपर्ने कुराहरू कुन हो? समस्याको छनौट गर्दा उपयुक्तता र सान्दर्भिकतालाई ध्यान दिने, अनुसन्धानमा आफ्नो रुचिको ख्याल गर्ने, प्राथमिकताका आधारमा समस्या समाधानको योजना निर्माण गर्ने र डी माथिका सबै। प्रश्न नम्बर 35 को सही जवाब अनुमान गर्नुलाई सर म्याडमहरू। ओके, प्रश्न नम्बर 35 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै है, माथिका सबै रहेको छ। प्रश्न number 36, which of the following is a disadvantage of ICT है? तल दिएका मध्ये सूचना तथा सञ्चार प्रविधिको बेफाइदा कुन हो भनिएको छ। Promotions of digital culture, frequent changing technology, eliminate the usage of paper, independent learning platform for student भनेको छ भने प्रश्न नम्बर 36 को सही जवाब अनुमान गर्नुहोला। ओके, फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी चाहिँ आइसिटीको बेफाइदा रहेको छ। प्रश्न नम्बर 37तिर लागौँ। Which of the following is the main advantage of using ICT in education? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा त्यसको फाइदा के हो है? फाइदा सोधिएको छ भने it makes the period shorter, improves concentrations and comprehensions, improves teachers knowledge, it helps making teaching fun. ल, प्रश्न नम्बर 37 को सही जवाब बी नम्बरको विकल्प अनुसार म्याडमहरू इम्प्रुभ्स कन्सन्ट्रेसन्स एन्ड कम्प्रिहेन्सन्स चाहिँ रहेको छ। प्रश्न number 38, to close the active documents you can press. हामीले कुनै पनि डकुमेन्ट खुलेको छ त्यसले बन्द गर्नको लागि सर्टकट की चाहिँ हामीले कुन प्रयोग गर्नुपर्छ? Control plus W, control plus C, control plus shift plus C, all of the above, माथिका सबै। भन्नुहोस् सर म्याडमहरू। Okay, close the active documents भनेपछि कुन सर्टकट की प्रेस गर्नुपर्छ भने कन्ट्रोल प्लस डब्लु प्रेस गर्नुपर्छ है। ल, प्रश्न नम्बर 39 है, which of the following is the web address to log in EMIS? एमिसमा login गर्नको लागि कुन वेब एड्रेसमा जानुपर्छ है? सर म्याडमहरू, यो विद्यालयमा प्रयोग हुने एमिस रहेको छ। यसलाई तपाईँले लगइन गर्नको लागि कुन साइटमा जानुपर्छ भने एकदम सजिलो रहेको छ, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। emis.cehrd.gov.np मा गएर तपाईँले एमिस लगइन गर्न सक्नुहुन्छ। What is PMT related to in EMIS. एमिसमा PMT केसँग सम्बन्धित छ? Student count, scholarship, attendance, students achievement. यो प्रश्न हामी अघि नै छलफल गरिसकेका छौँ सर म्याडमहरू। प्रश्न नम्बर 40 को सही जवाब हुन्छ बी नम्बरको विकल्प स्कलरसिप है। स्कलरसिपसँग सम्बन्धित रहेको छ PMT। ल, नेपाली नागरिकसँगै वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम कस्तो नागरिकता लिन सक्ने छिन् है? वंशजको आधारमा, अङ्गीकृत नागरिकता, गैरआवासीय नागरिकता, समानार्थक नागरिकता। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम कस्तो नागरिकता लिन सक्ने छिन् भने प्रश्न नम्बर 41 को सही जवाब हुन्छ सर म्याडमहरू बी नम्बरको विकल्प अङ्गीकृत नागरिकता है, अङ्गीकृत नागरिकता। प्रश्न नम्बर 42 है, राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण गर्ने काम कसले गर्ने व्यवस्था शिक्षा ऐन 2028 मा उल्लेख गरेको छ? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण गर्ने काम चाहिँ महालेखा परीक्षकद्वारा है। प्रश्न नम्बर 42 को सही जवाब बी नम्बरको विकल्प महालेखा परीक्षकद्वारा लेखा परीक्षण एनइबी को हुने गर्दछ। प्रश्न नम्बर 43 मा हामी आइपुगेका छौँ। शिक्षा नियमावली अनुसार विद्यालयले थप कर्मचारी नियुक्त गर्नु परेमा सोको कार्यविधि कसले बनाउन सक्ने प्रावधान रहेको छ है? शिक्षा नियमावली अनुसार शिक्षक विद्यालयले थप कर्मचारी नियुक्ति गर्नु परेमा सोको कार्यविधि कसले बनाउन सक्ने व्यवस्था रहेको छ भने प्रश्न नम्बर 43 को सही जवाब हुन्छ विद्यालय व्यवस्थापन समिति है। प्रश्न नम्बर 43 को सही जवाब ए नम्बरको विकल्प विद्यालय व्यवस्थापन समितिले बनाउन सक्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगको नियमावलीमा उल्लेखित अनुसूची हेरफेर तथा संशोधन गर्नु परेमा देहायका मध्ये कसले गर्न सक्ने व्यवस्था रहेको छ है? शिक्षक सेवा आयोग नियमावलीमा आयोग आफैले, पाठ्यक्रम विकास केन्द्रले, शिक्षा मन्त्रालयले, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। भन्नुहोस् त सर म्याडमहरू। ओके, शिक्षा मन्त्रालयले गर्नुपर्ने हुन्छ है। शिक्षक सेवा आयोग नियमावलीमा उल्लेखित अनुसूचीहरू हेरफेर गर्नु पर्यो भने शिक्षा मन्त्रालयले मात्र गर्न सक्ने प्रावधान रहेको छ। शिक्षा मन्त्रालय भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बुझ्नुलाई सर म्याडमहरू। प्रश्न नम्बर 45, विद्यार्थीको नाम थर जन्ममिति संशोधन गर्नु परेमा सिफारिस उपलब्ध गराउने निकाय तलका मध्ये कुन हो? विद्यार्थीको नाम थर जन्ममिति संशोधन गर्नु परेमा सिफारिस कसले गर्दछ? गाउँ नगरपालिका, वडा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, वडा शिक्षा समिति। ल भन्नुहुन्छ सर म्याडमहरू। ओके, प्रश्न नम्बर 45 को सही जवाब बी नम्बरको विकल्प हुन्छ। वडा समितिले सिफारिस गर्छ भने गाउँपालिका तथा नगरपालिकाले संशोधन गर्ने गर्दछ है सर म्याडमहरू, सच्याउने गर्दछ। प्रश्न नम्बर 46 तिर लागौँ। एउटा विद्यालयमा भएका विद्यार्थीहरूको कुल विद्यार्थीको 1/3 केटीहरू रहेछन्। यदि केटाहरूको सङ्ख्या 140 छन्, 140 जना रहेछ भने जम्मा विद्यार्थीको सङ्ख्या कति रहेको छ? ल भन्नु त, जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु छ यसमा। ओके, प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 को सही जवाब हुन्छ 420 जना है। जम्मा विद्यार्थी चाहिँ 420 जना रहेको छ। प्रश्न नम्बर 47, राजुले एउटा वस्तु रु 9600 मा किनेर 5% घाटामा बेचेका छन्। त्यो वस्तुबाट उनले अर्को वस्तु किने र 5% नाफामा बेचे, उनको समग्र लाभ हानि के होला? ल भन्नु सर म्याडमहरू। ओके, प्रश्न नम्बर 47 को सही जवाब हुन्छ सर म्याडमहरू डी नम्बरको विकल्प रु 24 घाटा भयो है, उसलाई रु 24 घाटा भयो है। यो हिसाब गर्नु होला सर म्याडमहरू हैन। ल, प्रश्न नम्बर 48, भरियाले भारी बोक्ने डोरीलाई नाम्लो भनिन्छ भने भारी बिसाउने लट्ठीलाई के भनिन्छ? भन्नु सर म्याडमहरू, भरियाले भारी बोक्ने डोरीलाई नाम्लो भनिन्छ भने भारी बिसाउने लट्ठीले के भनिन्छ? लाठो, लठारो, अडेसो, तोकमा। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ है सर म्याडमहरू, तोकमा भनिन्छ है, तोकमा। प्रश्न नम्बर 49 तिर लागौँ। किताबको च्याप्टर, कोठाको झ्याल, घरको भान्सा भने जस्तै हवाई जहाजको के हो? हवाई जहाजको के हो भन्नुहोस् त? किताबको च्याप्टर, कोठाको झ्याल, घरको भान्सा भने जस्तै हवाई जहाजको के हो? ओके, प्रश्न नम्बर 49 को सही जवाब डी नम्बरको विकल्प हुन्छ ककपिट है, ककपिट भन्ने गरिन्छ। यदि PAINT प्यान्टलाई 74128ले कोड गरिन्छ भने ACCEPT एसेप्टलाई तलका कुन कोडले कुन कोड गरिन्छ भने, कुनले कोड गरिन्छ भने 455978ले कोड गरिन्छ है सर म्याडमहरू। यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिने निम्न माध्यमिक तहको 33वटा पिडिएफहरू प्रथम पत्रको सामान्य परीक्षाको पढ्न चाहनुहुन्छ भने हामीसँग उपलब्ध छ। तपाईँ मात्र रु 100मा, 100 रुपियाँमा तपाईँहरू 33वटा सेटहरू पढ्न सक्नुहुन्छ। त्यसको लागि तल दिएको नम्बर 9809192633मा कन्ट्याक्ट गर्नुहोला। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट पनि गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।